नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। महानगरपालिकाको समग्र विकास महानगरवासीहरूले तिर्नुभएको करबाट मात्रै सम्भव छ। त्यसकारण पनि महानगरपालिकाले महानगरवासीहरूलाई करको दर वृद्धि नगरी करको दायरा वृद्धि गर्ने क्रम यतिखेर राखिरहेको छ र विगत वर्षदेखि नै महानगरपालिकाले करको दायरा वृद्धि गर्दै आइरहेको छ, जसले आम महानगरपालिकाको समग्र विकासका लागि महत्त्वपूर्ण टेवा पुग्न सक्छ र महानगरवासीहरूलाई सहज रूपमा सेवा दिन सकिन्छ भन्ने हिसाबले यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले भने वडा नम्बर 30 भित्र महत्त्वपूर्ण कर तिर्ने करदाताहरूलाई विशेष सम्मान गरेको छ। महानगरवासीहरूले तिरेको करबाट मात्रै काठमाडौँ महानगरपालिकाको विकास सम्भव छ। त्यस्तै वडा कार्यालयमा तिर्नुभएको करले मात्रै वडाको समग्र विकास सम्भव छ। वडा नम्बर 30 मा गरेको कर सम्मान सम्बन्धी प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले वडा क्षेत्रभित्रका करदाताहरूलाई सम्मान गरेको छ। वडा कार्यालयले बुधबार करदाता सम्मान 2081 आयोजना गरी करदाता वडावासीलाई सम्मान गरेको हो। महानगरको विकास र सञ्चालनका लागि करदाताको महत्त्वपूर्ण हात हुने जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले अहिले महानगरले राजस्व सङ्कलन गर्दा करदाताहरूको लागि दायरा फराकिलो बनाएर राजस्व सङ्कलन गरी सो राजस्व महानगरले सेवालाई उन्मुख बनाउन केन्द्रित भएको र विकास निर्माणका कार्य एवं मानवीय विकासको क्षेत्रमा अमूर्त रूपमा सेवा प्रवाह गरिरहेको बताउनुभयो।
अहिले भने हामीले राजस्व सङ्कलन र राजस्व सङ्कलनमा पनि करको दरभन्दा बढी दायरा बढाउनेतर्फ हामीले केन्द्रित भएका छौँ र त्यसको साथसाथै त्यो राजस्व भने हामीले सेवालाई उन्मुख बनाउनको लागि हामीले केन्द्रित भएका छौँ। काठमाडौँ महानगरपालिकामा अथवा भनौँ देशैभरि विकास भन्ने बित्तिकै ढल बनाउने, सडक बनाउने, घर बनाउने, पुल बनाउने भनेर धेरै सोच्छौँ, तर त्यो मात्र सेवा होइन। जनजीवनसँग जोडिने, दिनानुदिनसँग जोडिने सेवाहरू हामीले जब दिन सक्छौँ त्यसपछि यो ट्याक्स पे गर्नुभएको, यहाँहरूले राजस्व तिर्नुभएको अर्थ अनि मात्र हुन्छ। त्यसैले हामीले अमूर्त रूपमा पनि विभिन्न सेवाहरूलाई केन्द्रमा राखेका छौँ, चाहे स्वास्थ्यको कुरा होस्, शिक्षाको कुरा होस् या भनौँ विविध क्षेत्रमा हामीले सामाजिक क्रियाकलापको नै किन नहोस्। र त्यति मात्र नभएर आर्थिक रूपमा पनि सम्पूर्ण वडावासीलाई, महानगरवासीलाई आर्थिक रूपमा कुनै न कुनै रूपले जोड्नुपर्छ भनेर पनि हामीले विभिन्न कार्यक्रम ल्याएका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भइसकेपछि करदाताहरूले स्थानीय तहमा कर तिर्नु भएकाले विकास निर्माणका कार्यहरू गर्नका लागि महानगरलाई सजिलो भएको धारणा राख्नुभयो।
स्थानीय ऐन 2074 लागू कार्यान्वयनमा आइसकेपछि पहिला काठमाडौँ महानगरपालिका अथवा कुनै पनि निकायले सरकारको मुख ताक्नु पर्थ्यो। विभिन्न अति कोसिस गरेर साना साना रकमहरू ल्याएर विकास कार्य गर्नु पर्दथ्यो। तर स्थानीय ऐन 2074 लागू भइसकेपछि स्थानीय करदाताहरूले जुन किसिमले कर दिनुभयो, कर तिर्नुहुन्छ र जुन किसिमको चाहिँ कर उपलब्ध भइरहेको छ र महानगरलाई आफ्नै खुट्टामा उभिने ताकत करदाताहरूले उपलब्ध गरेर सम्भव गराइदिनु भएको छ।
करदाताहरूलाई कर समयमै चुक्ता गर्न उत्प्रेरित गर्दै सो कार्यक्रम आयोजना गरिएको वडा सचिव देवराज जोशीको भनाइरहेको थियो।
वडा स्तरबाट हामीले उहाँहरूलाई केही गर्न सक्छौँ कि अथवा हामीले उहाँहरूलाई केही एउटा सानो कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ करप्रति उत्प्रेरित बनाउन, करप्रति चाहिँ उहाँहरूलाई जागरुक गराउन र स्वतःस्फूर्त रूपमा करलाई अपनत्व गर्नको लागि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले चाहिँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले वडाभित्र व्यवसाय कर, बहाल कर, सम्पत्ति कर लगायतका विभिन्न शीर्षकमा कर सङ्कलन गर्दै आइरहेको छ। सोही अनुरूप वडा कार्यालयलाई नियमित र इमान्दारिताका साथ कर तिर्ने करदाताहरूलाई प्रोत्साहन स्वरूप सम्मान गरिएको हो। कार्यक्रममा वडाका जनप्रतिनिधिहरू एवं स्थानीयवासीहरूको उपस्थिति रहेको थियो।